नमस्कार, स्वागत छ कार्यक्रम संकल्पमा। म कल्पना भण्डारी। 220 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको काठमाडौँ उपत्यकामा झण्डै 40 लाख मानिस बसोबास गर्छन्। दैनिक घर निर्माणको क्रम तीव्र बनेको छ। उपत्यकाको जनघनत्वका कारण जोखिम मूल्याङ्कन गर्नै नसकिने अवस्था बनेको छ। तपाई आफू बस्ने ठाउँमा पुग्न गल्ली गल्लीबाट छिर्नुपर्ने हुन्छ। अझ कतिपय ठाउँमा घरभित्रैको बाटोबाट अर्को घरमा पुग्न सकिने व्यवस्था छ। अब यस्तो अवस्थामा काठमाडौँमा भूकम्प गइहाल्यो भने आश्रय लिने खुला ठाउँ बाँकी होला? आजको कार्यक्रम संकल्प यसै विषयमा केन्द्रित छ। थोरै मात्र खाली जग्गा भए पनि घर निर्माण गरिहाल्ने आम प्रचलन छ काठमाडौँमा, जसका कारण काठमाडौँमा खुला स्थान दुर्लभ जस्तै बन्न थालेको छ। भूकम्प जस्ता विपद आइलाग्यो भने कुन ठाउँमा जाँदा सुरक्षित बस्न सकिन्छ भन्ने विषयमा थाहा पाइराख्नुपर्छ। सबैभन्दा पहिले काठमाडौँ उपत्यकामा कति र कस्ता खुला स्थानहरू छन् भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट प्रस्तुत गर्छौँ।
बढ्दो सहरीकरण र जनघनत्वका कारण अहिले राजधानी काठमाडौँ सहरको जोखिम बढ्दै गएको छ। अव्यवस्थित बसोबास र साँगुरा गल्लीहरूमा निर्माण भएका संरचनाहरूले खाली जग्गा भेट्न समेत मुस्किल पर्ने अवस्था छ। कुनै ठूलो विपद आई सहर ध्वस्त हुने अवस्था आएमा मानिसहरू सुरक्षित स्थानमा जान समेत समस्या पर्ने देखिन्छ। विभिन्न अध्ययन अनुसार भूकम्पीय जोखिम भएका सहरमा प्रशस्त खुल्ला ठाउँ चाहिन्छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार एक व्यक्ति बराबर 3.5 वर्गमिटर ठाउँ चाहिन्छ। तर बस्ती बाक्लिएको काठमाडौँमा त्यस्तो ठाउँ होला? 40 लाख भन्दा बढी जनसङ्ख्या भएको काठमाडौँमा 8 म्याग्निच्युडको भूकम्प गएमा 1 लाख मानिसको तत्काल मृत्यु हुने र 2 लाख मानिस घाइते हुने अध्ययनहरूले देखाएका छन्। 9 लाख मानिस तत्काल विस्थापित हुनेछन्। काठमाडौँमा रहेका खुल्ला क्षेत्रमा 3 लाख भन्दा बढी मानिस अट्दैनन्। यसै कुरालाई मध्यनजर गरेर अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठनले गृह मन्त्रालयको समन्वयमा काठमाडौँ उपत्यकाका 3 जिल्लाहरू काठमाडौँ, ललितपुर र भक्तपुरका 83 स्थानका सार्वजनिक खुल्ला चौरहरूलाई सुरक्षित स्थानका रूपमा पहिचान गरेको छ। खासगरी यस्ता खुल्ला स्थानहरूको पहिचानले ठूला प्राकृतिक विपदका समयमा मानिसहरूलाई उद्धार गरी अस्थायी रूपमा राख्नका लागि उपयुक्त हुने विश्वास गरिएको छ। यसले विपद व्यवस्थापन कार्य सहज र व्यवस्थित हुने देखिन्छ।
भूकम्प गएको अवस्थामा अब बाटोहरू चाहिँ आवत जावतै बन्द हुन सक्छ, इलेक्ट्रिसिटी नहुन सक्छ, पानीको पाइपहरू फुट्न सक्छन्, भनेपछि सामान्य पब्लिक युटिलिटिजहरू पनि चाहिँ नहुन सक्छ। त्यो अवस्थामा त्यो जुन उद्धार गरेर लगेका व्यक्तिहरू छन् उनीहरूको लागि बस्नको लागि, खानको लागि, उनीहरूको लागि पानीको व्यवस्था है, अब भनौँ पानीकोदेखि लिएर उनीहरूको स्यानिटरीको कुराहरू हुन्छ, त्यस्तै मेडिकल फेसिलिटिजका कुराहरू चाहिँ कुन ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ होला र अनि अरू ठाउँमा अब विद्यालय अलि लामो भयो भने विद्यार्थीहरूको पठन पाठनको लागि स्कुल कहाँ गएर राख्ने भन्ने किसिमका यी कुरै सम्पूर्ण कुराहरू जुन प्रारम्भिक आवश्यकताका कुराहरू छन् त्यसको डिजाइन हुन्छ।
अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठन IOM ले करिब 3 वर्ष लगाएर पहिचान गरेको यस्ता ठाउँहरूमा विपदको समयमा मानव मृत्यु कम गर्न लक्षित देखिन्छ। काठमाडौँमा ठूला 2वटा, मझौला 6वटा र साना 75वटा गरी 83 सार्वजनिक खुल्ला स्थानको पहिचान गरिएको हो। ठूला स्थानहरूमा त्रिभुवन विश्वविद्यालय र राष्ट्रिय कृषि अनुसन्धान केन्द्र रहेका छन्, जसमा 30,000 देखि 90,000 मानिस अट्छन्। त्यस्तै मध्यम ठाउँहरूमा 20,000 देखि 45,000 मानिस अट्छन्। अन्य साना स्थानहरूमा पनि 1,000 देखि 20,000 सम्म मानिस अट्छन्।
यता लामो समयदेखि भूकम्पीय जोखिम न्यूनीकरणका क्षेत्रमा काम गरिरहेको संस्था भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटले पनि काठमाडौँ उपत्यकाका 3 जिल्लाहरूमा सुरक्षित खुल्ला स्थानको पहिचान गरेको छ। एनसेटले पहिचान गरेको खुल्ला स्थानहरू पनि सबै सार्वजनिक स्थानहरू हुन्। आइओएमले केही ठूला स्थानहरूलाई मात्र समेटे पनि एनसेटले भने 2 रोपनी भन्दा माथिका खुल्ला स्थानलाई सुरक्षित क्षेत्रका रूपमा लिएको छ। एनसेटले भक्तपुरका 53 स्थान, ललितपुरको 346 स्थान, काठमाडौँका 4088 स्थानलाई खुल्ला सुरक्षित स्थानका रूपमा पहिचान गरेको छ।
यो त यो सार्वजनिक सम्पत्ति संरक्षण हुनुपर्छ, जुन चाहिँ नि आपद विपदको बेला र आपद विपद नपरेको बेलामा पनि सबैले प्रयोग गर्न पाओस्। यो समुदायको सम्पत्ति हो, समुदायले यसको हेरचाह गर्नुपर्छ भन्ने हेतुले र समुदायले आपद परेको बेलामा त्यसलाई प्रयोग गर्ने हिसाबले, इमर्जेन्सी बेला हेर्ने हिसाबले हामीले सर्वे गरेको हो।
यसरी सरकारसँगै अन्य विपदका क्षेत्रमा काम गरिरहेका संस्थाहरूले सुरक्षित स्थानको पहिचान गरे पनि खाली स्थान वरपरका बस्तीहरू अत्यन्तै जोखिमयुक्त अवस्थामा रहेकाले ती स्थानहरूबाट खाली सुरक्षित स्थानसम्म जाने बाटोहरू अवरुद्ध हुने खतरा पनि त्यत्तिकै छ। तीव्र सहरीकरण र जनसङ्ख्या वृद्धिसँगै यस्ता खुल्ला स्थानहरूको विनाश हुँदै गएका छन्। बढेको जनसङ्ख्याको आधारमा यस्ता खुल्ला स्थानहरूलाई संरक्षण गर्नुको साटो विनाश हुने क्रम बढ्न जाँदा जोखिम बढिरहेको छ। त्यसैले खुल्ला स्थानको महत्त्वका बारेमा सामुदायिक तहमा प्रचार प्रसार गरे यिनको संरक्षणमा समुदायलाई नै अग्रसर गराउन आवश्यक छ। विपद अचानक आउने भएकाले हतारको समयमा खुल्ला स्थान कहाँ छ भन्ने कुरा थाहा नहुँदा क्षति बढ्न सक्ने खतरा रहन्छ। विपद पूर्व तयारी अन्तर्गत समुदायले पनि खुल्ला स्थानको पहिचान गरे सम्भावित क्षतिलाई न्यून गर्ने उपायका बारेमा समयमै सोचिराख्नु आवश्यक छ। त्यसैले आजैदेखि आफ्नो वरपरका खुल्ला र सुरक्षित स्थानहरूको पहिचान गरे सम्भावित विपदको पूर्व तयारीमा तपाईँ हामी पनि लाग्ने हो कि?
अन्तर्राष्ट्रिय आप्रवासन संगठन आइओएमले पहिचान गरेको 83 खुला स्थान र अन्य संस्थाहरूले पहिचान गरेका खुला स्थानहरू साँच्चै विपदको समयमा प्रभावकारी होलान्? यसरी पहिचान भएका खुला ठाउँबारे आम मानिसलाई कति जानकारी होला? तपाईँ आफू नजिकैको खुला ठाउँ कुन हो भनेर कसरी पत्ता लगाउनुहुन्छ? अब हामी यही विषयमा कुराकानी गर्दैछौँ आइओएमका कार्यक्रम विभागका प्रज्वल शर्मासँग। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब तपाईँहरूले जुन ओपन स्पेस भनेर काठमाडौँको उपत्यकाको विभिन्न ठाउँहरूमा ओपन स्पेसको पहिचान गर्नुभएको छ, कति वर्ष लाग्यो, कसरी गर्नुभयो, त्यो भन्दा बताइदिनुहोस् न।
सुरुवातमा गृह मन्त्रालय र आइओएमको छलफलमा एउटा के आइडेन्टिफाई भयो भनेदेखि काठमाडौँ भ्यालीमा यो अर्बनाइजेसन रेट धेरै नै भएको र काठमाडौँ भ्याली सिस्मिक एक्टिभिटीको हिसाबले पनि धेरै भल्नरेबल सिटीहरूमा रहेकोले ओपन स्पेसेसहरू आइडेन्टिफाई गर्नुपर्ने खाँचो रह्यो, जुन चाहिँ भेरियस ह्युमेनिटेरियन पर्पजको निम्ति हामीले युज गर्न सक्छौँ। अनि त्यही सिलसिलामा 2009बाट हामीले को अन्त्यतिरबाट यो ओपन स्पेसेसहरू आइडेन्टिफाई गर्न सुरु गऱ्यौँ। त्यसका लागि गृह मन्त्रालयको लिडरसिपमा आइओएमले विभिन्न काठमाडौँ भ्यालीका विभिन्न नगरपालिका, मालपोत कार्यालयहरू, ह्युमेनिटेरियन एजेन्सिजहरू, ह्युमेनिटेरियन पार्टनर्सहरू, विभिन्न अरू सरकारी निकायहरू, सुरक्षा निकायहरूको समन्वयमा 83वटा ओपन स्पेसेसहरू आइडेन्टिफाई गर्यो, जुन चाहिँ काठमाडौँ भ्यालीमा भन्दा नि अब काठमाडौँ म्युनिसिपालिटीमा चाहिँ 45वटा अब छ भने ललितपुर र भक्तपुरमा 19-19वटा जति आइडेन्टिफाई भएको छ।
यो काठमाडौँ उपत्यकामा यसरी ओपन स्पेसहरू बनाउनुको यो अवधारणा चाहिँ कसरी आयो, खासमा यो कस्तो खालको अवधारणा हो?
खास चाहिँ 2008 कोशी फ्लडको बेलामा त्यहाँ क्याम्प सेटअप गर्नुपर्ने अवस्था थियो। त्यहाँ चाहिँ के आइडेन्टिफाई भनेदेखि ओपन स्पेसेसहरू चाहिँ धेरै नै ल्याकिङ रहेछ। ओपन स्पेसेसहरू आइडेन्टिफाई गर्नुपर्ने भन्ने त्यहाँ त्यस्तो त्यहाँबाट अवधारणा आयो र पछि यहाँ काठमाडौँ भ्यालीको अब यो अर्बनाइजेसन रेट अनि अब यो ओपन स्पेसेसहरू पनि नभएको स्थितिमा चाहिँ अनि भएका ओपन स्पेसेसहरूलाई कसरी प्रोटेक्ट गर्ने र त्यस्तो महाभूकम्प हाइतीको या त्यस्तो किसिमको केही महाभूकम्प आएको खण्डमा चाहिँ त्यो ओपन स्पेसेसहरूलाई ह्युमेनिटेरियन पर्पजको निम्ति प्रयोग गर्न सक्ने स्थिति को लागि अनि यो ओपन स्पेसेसहरूको आइडेन्टिफिकेसन भएको बेलाहरू।
अब यो ओपन स्पेस भनेपछि भूकम्प जस्ता प्राकृतिक विपद गइसकेपछि त्यो ठाउँमा दौडिएर पुग्ने हो कि के हो यसको अवधारणा चाहिँ खास?
केही त्यस्तो विपद आएको केसमा, यहाँ काठमाडौँको केसमा चाहिँ महाभूकम्प त्यस्तो भएको केसमा मेन त हामी अब हामीलाई सिकाइएको चाहिँ डक कभर होल्ड नै हो है, तर त्यो हामी गर्छौँ नै अब। तर पनि अब यदि तपाईँहरू पुग्न सक्नुहुन्छ भने या हामी पुग्न सक्छौँ भने हामी ओपन स्पेसतिर नै दौडिन्छौँ, जहाँ चाहिँ हामी सुरक्षित हुन्छौँ। छेउछाउमा ठुलो हाई राइज बिल्डिङहरू हुँदैन, इलेक्ट्रिक तारहरू हुँदैन, त्यसबाट खास त्यस्तो स्थितिमा सुरक्षा प्रदान गर्नु नै ओपन स्पेसको उद्देश्य हो।
यो खाली ठाउँहरूमा चाहिँ कुनै पनि प्राकृतिक विपद आइहाल्यो भने मान्छे त्यहाँ कति दिनसम्म बस्ने अथवा त्यहाँ शौचालय अथवा पानीको सुविधा हुन्छ कि हुँदैन, कस्तो हुन्छ अवस्था?
कुन साइट कुन पर्पजको निम्ति युज गर्ने भनेर पनि त्यो आइडेन्टिफाई गरेका छौँ। जस्तो अब कुनै साइटहरू हामीले क्याम्प कोअर्डिनेसन क्याम्प म्यानेजमेन्टको निम्ति युज गर्न को लागि आइडेन्टिफाई गरेका छौँ भने कुनै साइट्सहरू चाहिँ हामीले जस्तो प्राइमेरी हेल्थ सर्भिसेसहरू है, अनि कहीँ चाहिँ डिस्ट्रिब्युसन फुड डिस्ट्रिब्युसन एरिया, कुनै चाहिँ ह्युमेनिटेरियन स्टेजिङ एरिया भन्छ, त्यो चाहिँ लजिस्टिक हबहरू, त्यस्तो को लागि आइडेन्टिफाई गरेका छौँ। क्याम्प कोअर्डिनेसन क्याम्प म्यानेजमेन्टको निम्ति आइडेन्टिफाई गरेका क्याम्पको निम्ति प्लान गरिएको साइटहरूमा चाहिँ क्याम्प भनेको चाहिँ एज अ लास्ट रिजोर्ट मात्रै हामी सेटअप हुन्छ। त्यसमा चाहिँ बेसिक ह्युमेनिटेरियन निड्सहरू हाम्रो इन्टरनली डिस्प्लेस पर्सनहरूलाई प्रोभाइड गरिन्छ। त्यसमा अब खानेपानी, औषधि उपचारदेखि लिएर खानेकुरादेखि लिएर बस्ने बासको व्यवस्थाहरू चाहिँ हुन्छ।
आम सर्वसाधारणले चाहिँ कसरी थाहा पाउने?
म यहाँहरूलाई अहिले यहाँ स्लाइडमा पनि देखाउँछु।
ल,
एड्रेस बारमा भए जस्तै यहाँहरूले sites.google.com/site/Kathmandu open स्पेसेसमा गएर काठमाडौँमा भएका 83 ओपन स्पेसेसहरूबारे जानकारी लिन सक्नुहुन्छ। तपाईँले गुगलमा गएर काठमाडौँ ओपन स्पेसेस गर्नुभयो भने पनि यो साइट बारे जानकारी पाउन सक्नुहुन्छ। र यहाँ तपाईँले यहाँ लेफ्ट साइडमा हेर्नुभयो भने सबै 83वटा ओपन स्पेसेसहरूको डिटेल छ, जस्तो एयरपोर्टको साइट्सहरू भयो, यहाँ बागमती कोरिडोरको कुराहरू छ, यहाँ भक्तपुर बहुमुखी क्याम्पस हेर्नु देख्न सक्नुहुन्छ, वीरेन्द्र सैनिक स्कुल लगायत समस्त 83 ओपन स्पेसेसहरूको यहाँ लिस्टै छ। तपाईँहरूले कुनै पनि साइटमा यो लेफ्ट साइडमा भएको यसमा क्लिक गर्नुभयो भने त्यसबारे जानकारी पाउन सक्नुहुन्छ। यसको सेटेलाइट इमेजहरू र detail site topographical base map पनि यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ। र यसको मल्टिपल युज भनेर यहाँ हामीले अघि मैले भने जस्तो यहाँ यो मल्टिपल युजको साइन हो भने यो सेटेलाइट यो चाहिँ सेल्टरको साइनहरू भयो, त्यस्तै यहाँ हस्पिटलको साइन भयो, यो हेलिप्याड लजिस्टिकको लागि भनेपछि वाटर सप्लाईको।
कुनै पनि क्षेत्रको विकास गर्दा विनाशको मापन गर्न जरुरी छ। विपद पूर्व तयारीलाई मध्यनजर गर्दै योजनाबद्ध गरिएको विकास मात्रै दिगो हुन्छ। काठमाडौँको विपद जोखिमका लागि काठमाडौँ उपत्यका विकास प्राधिकरणको योजना के छ? यस्ता खुला स्थानहरूको संरक्षण भएको छ? खुला स्थानको पहिचान गर्नु सकारात्मक भए पनि विपदको समयमा यसको प्रयोग कसरी गर्ने? यसै विषयमा काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त योगेश्वर पराजुलीसँग गरिएको कुराकानी अबको खण्डमा। काठमाडौँ उपत्यकाको समग्र विकासको लागि विकास प्राधिकरणले के कस्ता कामहरू गरिरहेको छ?
सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो यो लङ टर्म डेभलपमेन्ट कन्सेप्ट, दीर्घकालीन विकास अवधारणा भन्छौँ, त्यो चाहिँ हामीले तयार गरेका छौँ। र त्यो तयार गर्नुभन्दा पहिला चाहिँ त्यसको लागि आधारभूत तथ्याङ्कहरू हामीले दुईवटा परियोजनाको माध्यमबाट गऱ्यौँ, स्टडीको माध्यमबाट। एउटा चाहिँ यो multi hazard mapping of Kathmandu valley भनेर चाहिँ भन्छौँ हामी त्यसलाई। अर्को चाहिँ त्यसले के देखाउँछ त भन्दाखेरि काठमाडौँमा चाहिँ कहाँ कहाँ कुन कुन क्षेत्रमा चाहिँ विशेष गरी भनौँ न संवेदनशील ठाउँहरू चाहिँ कहाँ कहाँ चाहिँ अब भनौँ न छन् त विकासको लागि, त्यो एउटा चाहिँ त्यसले देखाउँछ। र भूकम्पको लागि कुन कुन अब बेसी चाहिँ जोखिमपूर्ण छ, अब ल्यान्डस्लाइडको लागि पनि कुन कुन ठाउँ जोखिमपूर्ण छ भन्ने यी कुराहरू चाहिँ र फ्लडको लागि पनि त्यो चाहिँ कुन कुन चाहिँ जोखिमपूर्ण ठाउँहरू छ भनेर त्यसले देखाउँछ।
काठमाडौँ उपत्यकामा 83वटा ओपन स्पेसहरू जुन पहिचान गरिएको छ, त्यो ओपन स्पेसहरू चाहिँ विपदबाट हुने क्षति कम गर्नको लागि कतिको उपयोगी अवधारणा हो?
त्यस्तो ओपन स्पेसहरू चाहिँ विपदको बेलामा नितान्त आवश्यक हुन्छ। यो धेरै अध्ययनहरूले पनि देखाएको छ। त्यस्तो चाहिँ हुँदैन भनेर चाहिँ सोच्नु पर्यो हामीले। अब तर भइहालेको खण्डमा भनेर हामीले पूर्व तयारी गर्ने हो। त्यसको लागि चाहिँ अब त्यो विपद व्यवस्थापनको स्थानहरू र तिनीहरूलाई कनेक्सन गर्ने चाहिँ बाटोहरू, त्यो कुरा दुईवटा चाहिँ प्यारलली सँगसँगै चाहिँ जानुपर्छ।
भनेपछि त्यसको लागि प्राधिकरणहरूले चाहिँ कस्तो सक्रियता देखा?
प्राधिकरणले चाहिँ हामीले यो 87वटा ठाउँको लागि मात्रै होइन, हामीले त अब अरू ठाउँहरू पनि कहाँ छन् त 2 रोपनीभन्दा माथि अथवा त्योभन्दा कम पनि अब स्थानीय जनसमुदायको अनुरोधको आधारमा हामीले भनौँ न धेरै ठाउँहरू हामीले संरक्षण गर्नको लागि हाम्रो यो प्रत्येक वर्ष ती कार्यक्रमहरू हामीले चाहिँ सञ्चालन गर्दै आएका छौँ। साना ठाउँ हुन्, ठुला ठाउँहरू हुन्, त्यो हामीले चाहिँ गरि नै राखेका छौँ। यो 87वटा स्थान जुन भन्नुभयो त्यसमा चाहिँ त गृह मन्त्रालयको पनि सक्रियता छ, प्राधिकरणको पनि सक्रियता छ र अरू भनौँ न हाम्रो यो भूमि सुधार मन्त्रालयहरू उनीहरूको पनि सक्रियता छ र हामीले त्यही सक्रियतालाई चाहिँ अगाडि बढाउनको लागि अहिले एउटा सुरुको पहल स्वरूप यो नारायण चौरमा एउटा चाहिँ बगैँचा मात्रै बनाउने भन्ने किसिमले हो त त्यो जग्गा चाहिँ त्यसको स्वामित्व गुठी संस्थानको रहेछ, तर पनि अब यो ग्याजेटेड ठाउँ हो, स्पेस हो, जनसाधारणको लागि प्रयोग हुने कुरा हो। त्यस कारणले त्यसलाई चाहिँ अहिले चाहिँ हाललाई त्यसलाई ओपन स्पेसको रूपमा, बगैँचाको रूपमा हामी प्रयोग गर्छौँ र त्यस्तो किसिमको अब सम्भावित विपदहरूको केसमा चाहिँ जुन कुरा हुँदैन भनेर हामी सबैले कल्पना चाहिँ अब सोचौँ र त्यसमा विश्वास पनि राखौँ। यदि भइहालेछ भने त्यसको लागि चाहिँ त्यो ठाउँहरू चाहिँ प्रयोग गर्न मिल्ने किसिमले हामीले त्यसलाई चाहिँ डिजाइन गरिराखेका छौँ। र अरू ठाउँहरूमा पनि जस्तै अब मैले यो नेपाल ट्रस्टको सचिवसँग पनि गएर मैले कुराकानी गरेको थिएँ, सल्लाहकारको जग्गाहरूलाई पनि यहाँहरूले अरू कुनै उसको लागि चाहिँ गर्नु भएन, यो यसरी चाहिँ अब ग्याजेटेड स्पेस हो, त्यसमा अरू कुनै कामहरू चाहिँ हामी गरौँ, सर्वसाधारणको उपयोगको लागि त्यो काम चाहिँ भन्न प्रयोगलाई चाहिँ त्यो जमिनलाई चाहिँ प्रयोगमा चाहिँ ल्याउँ, जहाँ कि मान्छेहरूलाई चाहिँ अलिकति हरियाली पनि प्रवर्धन हुन्छ, त्यसले लङ टर्म मान्छेको स्वास्थ्य पनि हुन्छ र त्यसलाई रिक्रिएसनको लागि पनि होस्, मल्टिपर्पस एउटा स्पेसहरू होस् भनेर चाहिँ यस्ता ठाउँहरूलाई चाहिँ हामीले जति सकिन्छ, जस्तै कति ठाउँहरू त यहाँलाई थाहा छँदैछ, इन्स्टिट्युसनल एरियाहरू पनि छन्, त्यसमा चाहिँ त अब भनौँ न हामीले के कसो गर्न सकिन्छ, उहाँहरूसँग सहकार्य गरेर हामी यो चाहिँ अगाडि बढ्नुपर्छ होइन। यसरी पब्लिकली रहेका जग्गाहरूलाई चाहिँ हामीले हाम्रो इनिसिएटिभमा के गर्न सकिन्छ त भनेर त्यसको लागि बेग्लै बजेट विनियोजन गरेर हामी चाहिँ काम कारवाही अगाडि बढाउँदैछौँ।
अब जति पनि ओपन स्पेसेसहरू छन् तिनीहरूको संरक्षणको लागि यहाँहरूले त पक्कै पनि पाइला चालिरहनु भयो होला। यो जनघनत्वसँगै संरचना निर्माणको क्रम पनि अगाडि बढिरहेछ।
अब यी पहिला पनि अतिक्रमण चाहिँ भइरहेकै स्थानहरू हुन्। अब यो अहिले पनि हुँदै हुँदैन भनेर भन्न त मिलेन, तर पनि किन अब एकपल्ट ग्याजेटेड स्पेस भइसकेपछि यो भनौँ न विपद व्यवस्थापनको लागि ठाउँ भनेर नेपाल सरकारले तोकिसकेपछि यो सबै हामी समाजको सबैको दायित्व हुन्छ, नेपाल सरकारमा बस्ने पदाधिकारीहरूको र राजनैतिक कर्मीहरूको, पोलिटिकल पार्टीहरूको र अब त्यहाँ स्थानीय जनसमुदायको पनि त्यसमा उहाँहरूको पनि सहभागिता हुनुपर्छ। माइन्डसेट भनौँ न मानसपटलमा के छ त भन्दाखेरि भूकम्प आउनासाथ चाहिँ भाग्ने, बाहिर निस्कने भन्ने चाहिँ छ होइन। पहिलाको अब सहरको संरचना हेर्दाखेरि त्यो कुरा चाहिँ सम्भव थियो होला। अहिलेको सहर जुन हिसाब किताबले तीव्र गतिमा विकास भइरहेको छ, अब त्यसरी भागेर कहाँ जाने त भन्ने सवालहरू आउँछ। बाटोको चौडाइ पनि त्यति ठुलो भइसक्यो चाहिँ छैन। कहाँ लुक्दाखेरि जाति हुन्छ, कहाँ बस्दाखेरि जाति हुन्छ, बढी सुरक्षित हुन्छ भन्ने कुरा चाहिँ धेरै प्रचार प्रसार पनि भइ नै रहेको छ। र खास गरी भूकम्पको क्षेत्रमा धेरै सहरी निकाय के यो सरकारी निकायहरू र गैर सरकारी निकायहरू, राजनीतिक कर्मीहरूले पनि यसमा चाहिँ इनिसिएटिभ लिइराख्नु भएको छ।
कुनै पनि घना बस्तीमा प्राकृतिक विपदबाट हुने जोखिम कम गर्नको निम्ति यस्ता किसिमका खुला स्थान पहिचानको अवधारणा चाहिँ उपयोगी हुने रहेछ।
त्यो त चाहिँ अब भनौँ न अवश्य पनि त्यो त हामीले गर्नै पर्छ र उपयोगी हुने नै भयो। त्यही कारणले गर्दाखेरि नै अब यसको पछाडि हामी धेरै समयदेखि लागिरहेका छौँ।
उपत्यका विकास प्राधिकरणको योजना चाहिँ के छ?
अब हाम्रो योजना चाहिँ सबभन्दा महत्त्वपूर्ण एउटा के हो त भन्दाखेरि यो 83वटा जुन 87वटा जुन साइट छ त्यसको पनि सबभन्दा पहिला हामीले चाहिँ एटलास जस्तो बनाउनु पर्यो। एटलास बनाइसकेपछि त्यो चाहिँ जनस्तरमा त्यो चाहिँ हामीले पुर्याउनु पर्यो र अब त्योसँग सम्बन्धित जति पनि अब भनौँ न स्टेक होल्डर भनेर भन्छौँ अङ्ग्रेजीमा, जहाँ अङ्ग्रेजीमा हामीले जस्तै अब मन्त्रालयहरू कुन कुन मन्त्रालय त्यसमा चाहिँ हुने हो होइन, त्यस्तै अरू भन्दा विभागहरू भयो, त्यसरी चाहिँ अब काठमाडौँ उपत्यका स्तरका चाहिँ कार्यालयहरू भयो होइन, उहाँहरूकहाँ चाहिँ पुर्याउने र जनस्तरमा पनि अब जुन समुदायमा आधारित सङ्घ संस्थाहरू छन् त्यो लेभलमा पनि पुर्याएर यो चाहिँ तपाईँहरूको चाहिँ स्थान हो, खुला ठाउँ हो, यो भनेको सार्वजनिक सम्पत्ति हो, कसैले पनि यसलाई चाहिँ इन्क्रोच चाहिँ गर्नु भएन, यसलाई अतिक्रमण चाहिँ गर्नु भएन, यो तपाईँहरूको पनि दायित्व हो, हाम्रो पनि दायित्व हो, हामी चाहिँ सहकार्य गरौँ भन्ने किसिमले सबभन्दा पहिला चाहिँ अब हामी त्यसरी चाहिँ जाने हामीले चाहिँ कार्यक्रम बनाएका छौँ। र त्यो मात्रै होइन कि हामीले चाहिँ त अब अरू स्थानहरूको पनि यस्तै किसिमले चाहिँ यो भनौँ न एटलासहरू बनाएर मैले अब एनसेटकै साथीहरूलाई पनि, भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालको साथीहरूलाई पनि अनुरोध गरेको छु, यसमा पनि हामी सहकार्य गरौँ र जनस्तरमा चाहिँ यो कुराहरू पुर्याउँ ताकि उहाँहरू पनि सचेत चाहिँ हुनुहोस्, यसको चाहिँ अनि संरक्षणमा उहाँहरूको पनि यसमा चाहिँ सहकार्य होस्, उहाँहरूको पनि भनौँ न लगानी होस्, स्थानीय तहमा जे जस्तो हिसाब किताबले लगानी हुनसक्छ भनेर मैले उहाँहरूलाई नै भनेको छु। उहाँहरूको सहकार्यमा यो कुरा अगाडि बढाउने भनेर मेरो आफ्नो यहाँ जुन सञ्चालक समिति हुन्छ त्यो सञ्चालक समितिमा यो कुरा चाहिँ मैले एप्रुभ गराइसकेको छु।
तपाईँ पनि आजैदेखि आफ्नो घर नजिकैको खुला स्थान कुन हो भनेर थाहा पाइराख्नुहोस्, जसको लागि तपाईँ sites.google.com/site/Kathmandu open स्पेसमा अथवा google.com Kathmandu open space भनेर खोज्न सक्नुहुन्छ। हस् त आजलाई कार्यक्रम यति नै। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन भने नभुल्नुहोला। यो कार्यक्रमलाई अझै जानकारीमूलक र उपयोगी बनाउन यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्छौं। अर्को साता विपद जोखिम न्यूनीकरणको अर्को विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण संकल्प युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।